सर्वप्रथम सम्पूर्ण विश्वासीहरूमा मेरो व्यक्तिगत तर्फबाट ख्रीष्टीय अभिवादन। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। हालेलुया।
प्रभुलाई धन्यवाद होस्। धेरै समय पश्चात यसरी तपाईँहरूको बिचमा प्रभुको वचनबाट केही आफूले पाएका आशिषहरू यसरी बाँडचुँड गर्नको निम्ति आउन पाउँदा म अत्यन्तै खुसी छु र तपाईँहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। साँच्चै हामी एउटा आशिषित व्यक्तिहरू हौँ। अरू जातिहरूभन्दा पनि येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ एउटा आशिषित जीवन जिउने र आशिष पाएका व्यक्तिहरू हामीहरू हौँ। र आज म विशेष गरी पारिवारिक कुराहरूसँगै म ख्रीष्ट र मण्डली अथवा तपाईँ र म, हामी र परमेश्वर बिचको सम्बन्धको विषयमा र श्रीमान र श्रीमतीको बिचको सम्बन्धको विषयमा केही कुराकानी गर्नको निम्ति तपाईँहरूको बिचमा प्रार्थनासहित यहाँ उपस्थित भएको छु। प्रिय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मैले सुरुमै भनिसकेको छु, परमेश्वरको एउटा उद्घोष अथवा परमेश्वरको एउटा आशिष या उहाँको एउटा वचन हामी सबैजनालाई आशिषित व्यक्ति परिवार बनाउनको निम्ति नै परमेश्वरले हामीलाई सम्पूर्ण कुराबाट हामीलाई छान्नुभयो उहाँको आफ्नो प्रजाको रूपमा। तर आज म सुरुमा एउटा शीर्षकको विषयमा म सुरुमै उल्लेख गर्न चाहेँ, क्रिस्चियन पारिवारिक जीवन चाहिँ आशिषपूर्ण जीवन हो। भन्नुको अर्थ ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूको श्रीमान श्रीमती अथवा पारिवारिक जीवन र येशू ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिको पारिवारिक जीवनमा भिन्नता चाहिँ हुनुपर्ने थियो। तर ती भिन्नताहरू ती क्रिस्चियन पारिवारिक जीवन र नन क्रिस्चियन पारिवारिक जीवनमा त्यस्ता कुनै पनि भिन्नताहरू त्यति देखिँदैनन्, जसको कारणले गर्दाखेरि हाम्रो पारिवारिक जीवनले जुन किसिमको सुसमाचार अथवा जुन उद्देश्य हामीले पुरा गर्नुपर्ने हो त्यो पुरा गर्न सकिरहेको अवस्था नदेखिएको कारणले गर्दाखेरि मेरो भन्नुपर्दाखेरि अथवा भन्नेभन्दा पनि येशूमा बनेपाको केही दिन अगाडि, केही समय अगाडिको एउटा घटनाहरू जुन कुराले चाहिँ मेरो हृदय चाहिँ छिया छिया भए र अहिले पनि केही यस्ता एक दुईवटा समस्याहरू छन् जुन चाहिँ पारिवारिक क्रिस्चियन परिवार श्रीमान श्रीमती बिचको सम्बन्ध जुन किसिमको टकरावहरू आइरहेको छ, क्रिस्चियन मण्डलीहरूको बिचमा पनि ख्रीष्ट येशूलाई विश्वास गर्ने श्रीमान श्रीमती हुँदा पनि त्यहाँ चाहिँ फाटो विभिन्न समस्याग्रस्त भएको अवस्था अहिले येशूमा बनेपामा देखिरहेको अवस्थाको कारणले गर्दाखेरि सायद यहाँ पनि हामी श्रीमान श्रीमती क्रिस्चियन भए तापनि श्रीमान श्रीमती बिचको सम्बन्ध चाहिँ जुन किसिमको परमेश्वरले चाहनुभएको सम्बन्ध नभइकन हाम्रो आफ्नै समस्याको कारणले गर्दाखेरि त्यो सम्बन्ध टुटिरहेको अवस्था हुन सकिएला भन्ने उद्देश्य भएको कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा मैले प्रभुको वचनबाट र मैले पाएका आशिषहरू र मलाई जुन किसिमले प्रार्थनासहित कुराकानी गर्दै गर्दाखेरि पाएका कुराहरू तपाईँहरूको बिचमा राख्न गइरहेको छु। यो कुनै बाइबलको खण्ड होइन। शीर्षकमा लेखेको क्रिस्चियन पारिवारिक जीवन चाहिँ आशिषपूर्ण जीवन हो। तर यो तल जुन चित्र लेखेको चाहिँ त्यो मैले फेसबुक चलाउँदै गर्दाखेरि आएको सान्दर्भिक कुरा भएको कारणले गर्दाखेरि यहाँ लेखेको छ। यहाँ सुन्नुहोस्, हेर्नुहोस्, एकचोटि विचार गर्नुहोस्, तपाईँले पढ्नु पनि भयो होला। विवाह गर्नुहोस् तर असल श्रीमान परे जीवन सुन्दर बन्छ, खराब श्रीमान परे मानसिक रोगको शिकार भइन्छ। यो श्रीमान मात्र होइन, श्रीमतीको कुरा पनि हो। एउटा पारिवारिक जीवन त्यति बेला सफल हुन्छ, त्यति बेला आशिषपूर्ण हुन्छ जति बेला श्रीमान श्रीमती पति र पत्नी बिचको सम्बन्ध, एकले अर्काको कुरालाई स्वीकार गर्ने, एक अर्काको सम्बन्धमा हामी असल रहन्छौँ भने मात्र त्यो परिवार चाहिँ सुन्दर र परमेश्वरको वचनले भनेअनुसार उहाँले बोल्नुभएको, उद्घोष गर्नुभए अनुसार चाहिँ हाम्रो पारिवारिक जीवन चाहिँ सफल, सबल र सफल हुन सकिन्छ। यसको निम्ति म तपाईँहरूको बिचमा उत्पत्तिको पुस्तकबाट हामी खण्डबाट पढ्न चाहन्छु। एउटा सुरुमा केही चित्रसहित एउटा उदाहरणसहित हामी पछि पनि हामी एक कुरामा आउन चाहन्छु। यसको निम्ति सबैभन्दा पहिला चाहिँ उत्पत्ति 1:27 जुन कुरा खण्ड तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो, अनि त्यसपछि 2 केही खण्डहरू तपाईँहरूको बिचमा म पढ्न चाहेँ। सुरुमा यहाँ स्क्रिनमा पनि देखाएको छु, उत्पत्ति 1:27 यसो लेखिएको छ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अनि एकैचोटि म 2:24 पदलाई पनि पढ्न चाहेँ, यो धेरै खण्डहरू छोडेर। अनि 24 पदमा, यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। धन्यवाद। आउनुहोस्, हामी फेरि एकचोटि हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। प्रभु, यो पढिएको वचनमा तपाईँ प्रभुको आशीर्वादको लागि आएका छौँ। हामी सबैजना, विशेष गरी म तपाईँको क्रुसको वेदीमा तपाईँको आलो रगतले धुनुहोस्, मेरा ओठ जिब्रोलाई तपाईँको वचन वाचन गर्नलाई शुद्ध गरिदिनुहोस् र जुन खण्डहरू हामीले पढ्न लागिरहेका छौँ, जुन पारिवारिक जीवनको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ, यो कुराले हामी सबै मण्डली परिवारलाई आशिष दिनुहोस्। सुन्ने सबैजनालाई, जोसँग जसले बोल्न चाहनुहुन्छ, जुन शब्द तपाईँको आफ्ना जनहरूको निम्ति चलाउन चाहनुहुन्छ, त्यही शब्द आज मेरो ओठ र जिब्रोबाट तपाईँले निकाल्नुहोस्, ताकि हामी सबैजना तपाईँको वचनबाट हामी आशिषित पाएर साथै हाम्रो पारिवारिक जीवन पनि आशिषमय जीवन जिउनको निम्ति, बनाउनको निम्ति आजको वचन पढाइमा सुनाइमा हामी सबैजनालाई आशिष मिल्न सकोस्, येशू प्रभुको नाममा।
आमेन।
मैले भनिहालेँ, यहाँ उत्पत्तिको खण्डमा जुन परमेश्वरले आदम र हव्वा अथवा पुरुष र स्त्री बनाउँदाखेरिको घटनालाई लिएर आज तपाईँहरूको बिचमा मैले कुराकानी गर्न गइरहेको छु। जुन कुराहरू परमेश्वरले हामी सबैलाई थाहा भएकै कुरा हो, उहाँले सम्पूर्ण कुरा सृष्टि गरिसक्नु भएपछि उहाँको एउटा योजना चाहिँ मानव जातिलाई पनि परमेश्वरले सृष्टि गर्ने योजना बनाउनु भयो। यो योजनामा मानिस जातिलाई बनाउनु हुँदाखेरि उहाँको आफ्नै प्रतिरूप, भावना, आत्मा, इच्छा सम्पूर्ण कुराहरू दिएर मानव जातिलाई पहिला भन्नुपर्दाखेरि आदमलाई परमेश्वरले सृष्टि गर्नुभएको हामी पाउँदछौँ। मानव सृष्टिको कुरा गर्दाखेरि यहाँ स्वरूपमा भनिएको कुरामा अब आज म धेरै यो कुरामा व्याख्या आदि इत्यादि गर्न चाहन्न। यति कुरा भन्न चाहन्छु कि जुन कुराहरू परमेश्वरका भावनाहरू छन्, इच्छाहरू छन् अनि सबै कुराहरू छन्, ठिक त्यसै रूपमा चाहिँ हुबहु रूपमा चाहिँ परमेश्वरले यो शारीरिक बनावटभन्दा पनि आत्मिक र भौतिक अथवा आत्मिक भावनात्मक रूपमा परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू हामी यहाँ चाल पाउन अथवा कुराहरू हामी थाहा गर्न सक्छौँ। यसरी आदम जब सृष्टि गर्नुभयो, त्यो कुरा तपाईँ हेर्नुभयो भने अपूर्ण सृष्टि त्यहाँ चाहिँ अथवा पूर्णता चाहिँ त्यहाँ पाएको हामी पाउन सक्दैनौँ। सम्पूर्ण कुराहरू सृष्टि थियो, असल थियो, तर आदमको निम्ति एउटा योग्य सुहाउँदो जोडीको त्यहाँ चाहिँ अभाव भइरहेको अवस्थामा चाहिँ त्यही आदमको करङ्गबाट परमेश्वरले हव्वालाई सृष्टि गर्नु भइसकेपछि जब हव्वा आदमकहाँ जान्छन् अथवा ल्याउँछन् अनि आदमले चाहिँ सहर्ष स्वीकार गरेको हामी पाउँदछौँ। यो त मेरो हाडको हाड, मासुको मासु हो, अथवा यो चाहिँ अथवा जुन स्त्री सृष्टि गरिएको छ त्यो चाहिँ अरू कुनै दोस्रो व्यक्ति नभइकन त्यो चाहिँ मेरो आफ्नै हो भनेर चाहिँ आदमले स्वीकार गरिसकेपछि चाहिँ यहाँ आज म तपाईँहरूको बिचमा 24 पदबाट तीनवटा कुराहरू आज तपाईँहरूको बिचमा कुराकानी गर्न चाहन्छु। यहाँ 24 पदमा फेरि पनि पढ्न चाहन्छु। यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। पहिला मैले भनिहालेँ, आज म तपाईँहरूको बिचमा श्रीमान र श्रीमती बिच र परमेश्वर र हामी विश्वासीहरू बिचको सम्बन्ध, कनेक्सनको विषयमा, सम्बन्धको विषयमा आज चर्चा अलिकति गर्न चाहन्छु यी तीनवटा कुराहरू विषयमा। र यी तीनवटा कुराहरू जानुभन्दा अगाडि वैवाहिक जीवन भनेको के हो त भन्दाखेरि, वैवाहिक जीवन भनेको परमेश्वरद्वारा सृष्टि गरेको महिला पुरुष बिचको एकता हो। क्रिस्चियन वैवाहिक जीवनले परमेश्वरको महिमालाई प्रकट गर्छ। वैवाहिक जीवन परमेश्वरको अचम्मको वरदान हो। यो श्रीमान र श्रीमती सँगै रहनको निम्ति दिएको एउटा माध्यम हो। यो एउटा परिभाषा मैले तपाईँहरूको बिचमा लेखिएको छु। त्यो चाहिँ के हो भन्दाखेरि, मैले मन पराएँ त्यस कारणले गर्दाखेरि मैले विवाह गरेँ भन्ने कुरा होइन, मैले मन पराइनँ त्यस कारणले गर्दाखेरि मैले छोडेँ भन्ने कुरा पनि आउँदैन। यो त परमेश्वरद्वारा नै रचित कल्पना गरिएको अथवा परमेश्वरद्वारा नै योजनाबद्ध रूपमा गरिएको विवाह चाहिँ आशिषपूर्ण विवाह हुनुपर्दछ। भन्नुपर्दाखेरि अझ सानो गरी अब अझ हामी कुराकानी गर्ने हो भने क्रिस्चियन विवाह वा क्रिस्चियन पारिवारिक जीवन चाहिँ अरू नन क्रिस्चियन येशू ख्रीष्टलाई विश्वास नगर्ने पारिवारिक जीवनभन्दा पनि छुट्टै र आशिषपूर्ण र मेलमिलापको पारिवारिक जीवन हुनुपर्दछ। किन भन्दाखेरि यो कुरा चाहिँ केवल हामी क्रिस्चियन येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले मात्र बुझ्दछन्। यो चाहिँ मेरो होइन, यो चाहिँ परमेश्वरको योजना हो। यदि यो परमेश्वरको योजना हो भने वैवाहिक जीवन पूर्ण बनाउन परमेश्वरले दिनुभएको नक्सा, बाइबलीय नक्सा, तीनवटा कुराहरूको विषयमा मैले आज बताउने कुरा गर्दैछु। यहाँ एकैचोटि आएर ठिकै छ। पहिलो 24 पदमा लेखिएकै यसकारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ भने पहिलो कुरा चाहिँ यहाँ 1 2 3 भनेर मैले एउटा ओडानको चित्र दिएको छु। त्यो ओडानका तीनवटा खुट्टाहरू छन्। यी तीन खुट्टे ओडानलाई तपाईँ कुनै पनि खुट्टा निकाल्नुहोस्, त्यो चाहिँ ओडान के एउटा के अरे अडिनलाई त्यो सम्भव छैन। त्यति बेला त्यो ओडान अडिन्छ जति बेला ती तीनवटा खुट्टाले चाहिँ भुइँमा टेकेको हुन्छ। कुनामा एकचोटि विचार गर्नुहोस्, यी तीन खुट्टे ओडानलाई तपाईँले एउटा खुट्टा निकाल्नुभयो भने कुन खुट्टा निकाल्नु? 1 2 3 भनेर मैले लेखेको छु। अहिले अक्षरलाई नपढ्नुहोस्, 1 2 3 भनेको छ। यी तीनवटा खुट्टामा तपाईँ कुन निकाल्नुभयो भने त्यो ओडान अडिन्छ। कुनै पनि एक निकाल्नुभयो भने पनि त्यो ओडान चाहिँ ओडान भएर अडिन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो पारिवारिक क्रिस्चियन जीवनमा पनि, क्रिस्चियन पारिवारिक जीवनमा पनि यी तीनवटा कुराहरू हामीले स्पष्टसँग बुझ्न आवश्यक छ, ताकि तपाईँको पारिवारिक जीवन एउटा असल र अझ यो पारिवारिक यात्रा चाहिँ असल तरिकाले अगाडि बढाउनको निम्ति चाहिँ यी तीनवटा कुराहरू हुनुपर्दछ। पहिलो कुरा मैले तपाईँहरूलाई भनिसकेको छु, पहिलो कुरा चाहिँ छोड्नु हो। छोड्नु भन्नुको अर्थ के हो भन्दाखेरि यहाँ स्पष्ट छैन, आज मात्र बिहान काम गर्दै थिएँ, त्यही कारणले गर्दाखेरि यहाँ एउटा बच्चा र नाल जोडिएको अवस्था छ। हो, मलाई त्यति राम्रोसँग थाहा छैन, तर यति थाहा छ जब आमाको पेटमा रहन्जेलसम्म त्यो बालकले चाहिँ खानेकुराहरू, पिउने कुराहरू, उसलाई चाहिने सम्पूर्ण कुराहरू त्यही नालबाट उसले लिन्छ। तर जब ऊ संसारबाट जिउ छुटिन्छ अथवा जब आमाको गर्भबाट, पेटबाट ऊ निस्किन्छ अनि हत्तनपल्ट चाहिँ त्यो नाललाई के गर्नुपर्छ? काट्नुपर्छ। किन? किनकि अब चाहिँ ऊ चाहिँ आफैले खानु, अब नालबाट होइन। हो, मैले आज तपाईँको बिचमा यो चित्रलाई फेरि पनि पछि रिपिट गर्नेछु। यहाँ यो बालकलाई चाहिँ कहिले पनि अब यो बच्चाको हो, त्यस कारणले गर्दाखेरि नालै रहोस् भनेर कहिले पनि ऊ नालसहित चाहिँ हुर्किएको छैन। किनकि म पनि जन्मे हो, मेरो पनि नाल छैन, किनकि काटेको छ। त्यस्तो हो भने क्रिस्चियन पारिवारिक जीवनले यहाँ 2:24 लेखिएको छोड्नुको अर्थ के हो भन्दाखेरि जब बालक जन्मिन्छ उसको नाल काटे जस्तै गरी क्रिस्चियन वैवाहिक जीवनमा पनि जब विवाह हुन्छ उसले चाहिँ एक प्रकारको नयाँ जन्म हुन्थ्यो। क्रिस्चियन विवाहमा पनि पहिला उसका यहाँ के कुराहरू छन् मैले त्यतिकै लेखेको छु। यही कुरामा एकचोटि विचार गर्नुहोस्। आदम जब ऊ आदमलाई सृष्टि गर्नुभएपछि परमेश्वरले छैटौँ दिनसम्म सम्पूर्ण कुरा सृष्टि गर्नुभएको थियो। हो, त्यहाँ चाहिँ मानिस मात्र होइन, त्यहाँ चाहिँ सम्पूर्ण वन पशुहरू पनि परमेश्वरले सृष्टि गर्नुभएको थियो। एकचोटि कल्पना गर्नुहोस्, आदमको श्रीमती पाउनुभन्दा अगाडि पहिलो कुरा चाहिँ के, उसको साथीहरू को थिए होला? ती जनावरहरू थिए। उसको लसपस अथवा उसँग खेल्ने कुद्ने आदि इत्यादि गर्ने भनेको ऊ केवल जनावरहरूसँग ऊ चाहिँ खेल्दै हुर्किँदै गरिरहेको अवस्था थियो। हो, यहाँ छोड्नु भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले पनि पहिला चाहिँ यहाँ सामाजिक जीवनमा निर्भरता भन्नुको अर्थ जसले आदमले ऊ बढ्दै जान्छन् जनावर अथवा पहिलाका साथीहरू अथवा पहिलाका ती अरू कुराहरूलाई छोडेर उसले चाहिँ जब हव्वालाई सृष्टि गर्नुभयो अनि ती कुराहरू छोडेर बिस्तारै हव्वासँग टाँसिएको हामी पाउन सक्छौँ। हो, मैले छोड्नुको अर्थ यहाँ परमेश्वरको वचनले 4:24 भन्न खोजेको छोड्नुको अर्थ आमा बुवालाई चटक्कै छोड्नु भन्ने कुराहरू होइन। अब मैले विवाह गरिसकेँ, अब मेरो आमा आमा होइन, बुवा बुवा होइन भन्न खोजेको होइन।
अहिले चाहिँ श्रीमान श्रीमती हुनुपर्छ। धेरै पटक हाम्रो श्रीमान श्रीमती बिचको सम्बन्ध प्रगाढ नहुनु, श्रीमान श्रीमती बिच तकराव आउनुको कारण के भन्दाखेरि यहाँ विभिन्न कुराहरूमध्ये यहाँ चाहिँ निर्णय गर्नु भन्ने कुरा पनि लेखेको छु। कतिपटक हामी विवाह गरिसकेको हुन्छ, तर आफ्नै श्रीमानले श्रीमतीलाई नसोध्ने, श्रीमतीले श्रीमानलाई नसोधिकन स्वतः निर्णय गर्दाखेरि कतिपटक पारिवारिक जीवनमा चाहिँ समस्या आइरहेको छ। कति कुराहरू आर्थिक निर्भरता, हामी कतिपटक विवाह गरिसक्दाखेरि पनि आमा बुवासँग विभिन्न कुराहरू गरिराख्नुपर्ने, श्रीमानले श्रीमतीलाई दिनुपर्ने भन्दा पनि आमा बुवातर्फ बढी आकर्षण हुनुको कारण अथवा बढी प्राथमिकता आमा बुवालाई हामी श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई भन्दा पनि अरू कुरालाई जब प्राथमिकतामा राख्छौँ अनि त्यो पारिवारिक जीवनमा चाहिँ समस्या आएको हुन्छ। यी धेरै कुराहरू छन्। धेरै कुराहरूमध्ये यस कारणले गर्दाखेरि यहाँ छोड्नुको अर्थ चाहिँ यस कारणले गर्दाखेरि यो अर्थमा पनि हामीले बुझ्न सकिन्छ, हामीले जब विवाह पारिवारिक जीवनमा जब हामी गाभिन्छौँ, जोडिन्छौँ, त्यति बेला चाहिँ हामीले पहिलाका कुरालाई छोडेर हामीले नयाँ रूपमा अब मेरो पनि श्रीमान छन्, मेरो पनि श्रीमती छन् भनेर सरसल्लाहमा जब हामी अगाडि बढ्न सक्छौँ, अगाडि बढ्छौँ भने मात्र हाम्रो पारिवारिक जीवनमा चाहिँ समस्या हुँदैन। कति कुरा हामी म श्रीमान हुँ भनेर हामी निर्णय गरिपठाउँछौँ, जुन निर्णयले गर्दाखेरि श्रीमतीलाई चित्त दुख्न सक्छ, भावनात्मक रूपमा ऊ चित्त दुखाउन सकिन्छ। जब श्रीमती पनि जब हामी म श्रीमती हो, मेरो कुरा श्रीमानलाई म भकाइहाल्छु नि, भनिहाल्छु नि भनेर जब श्रीमती अगाडि बढेर श्रीमतीले निर्णय गरिहाल्छन्, त्यति बेला चाहिँ श्रीमानको भावनात्मक रूपमा चोट पुग्छ। यति कुरा भन्न चाहन्छु, सबै श्रीमान श्रीमती भए तापनि श्रीमानले पनि बुझ्नुपर्छ श्रीमतीको पनि भावना छ है, श्रीमतीले पनि बुझ्नुपर्छ मेरो श्रीमानको पनि भावना छ। जुन कुराले मैले गर्दाखेरि उसको भावनामा जब चोट पुग्छन्, जब मेरो कारणले गर्दाखेरि तपाईँको भावनामा चोट पुग्छन्, त्यहाँ चाहिँ फुट्नको निम्ति ठुलो ढुङ्गा चाहिँदैन, सानो ढुङ्गाले पनि त्यो के अरे भाँडाहरू फुट्न सक्छन्। जब यो गोलियत र दाउदको कथालाई पनि हामी विगत समयमा हामी हेर्दै थियौँ, त्यहाँ पनि लेखेको छ गोलियत त्यो गोलियतलाई हान्नको निम्ति तरवार चाहिएन, सानो ढुङ्गा हो, त्यतिकै पटक्क ढुङ्गा। हाम्रो पारिवारिक जीवनमा पनि समस्याहरू श्रीमान श्रीमती छुट्नको निम्ति पहाडै खस्नु पर्दैन, अघि दाइले भने जस्तै भुइँचालै आउनु पर्दैन। सानोभन्दा सानो कुरामा जब हामी ख्याल गर्दैनौँ त्यहाँ चाहिँ पारिवारिक जीवनमा चाहिँ समस्या आउँछन्। त्यो समस्या बिचैमा हामीले समाधान गर्न खोजेनौँ भने त्यो समस्या चाहिँ फुटतर्फ जाँदछ। हो, यस कारणले गर्दाखेरि आज मैले तपाईँहरूको बिचमा पहिलो कुरामा त यही भन्न चाहेँ कि जब हामी क्रिस्चियन पारिवारिक जीवन असल र व्यवस्थित तरिकाले परमेश्वरले भन्नुभए अनुसार आशिषित परिवार बनाउने हो भने हामीले छोड्नुपर्ने कुराहरू धेरै हुन सक्छन्। मैले छोड्नुपर्ने भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस्, मेरो श्रीमानको लागि मन नपर्ने कुराहरू मैले छोड्नुपर्छ, मेरो श्रीमतीलाई मन नपर्ने कुराहरू मलाई मनपर्छ होला, तर मेरो श्रीमतीलाई मन पर्दैन भने त्यो कुरा मैले छोड्नुपर्छ भन्ने कुरा जब तपाईँले मैले छोड्दैनौँ त्यहाँ चाहिँ समस्या आउँछ, त्यसले फुट ल्याउँछ, तपाईँ र मेरो पारिवारिक जीवन अगाडि बढ्न सक्दैन। त्यही कारणले गर्दाखेरि धेरै नेपालको इतिहास अथवा नेपालको डाटालाई हामी हेर्छौँ भने आज धेरै विकृति र विसङ्गति हाम्रो समाजमा आइसकेको छ। समाजमा मात्र होइन, हाम्रो मण्डलीमा पनि प्रवेश भइसकेको छ। धेरै सम्बन्ध र जुन जोडिनुपर्ने सम्बन्ध चाहिँ फुट्दै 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 गइरहेको कारण चाहिँ एउटै कारण हो, जुन कुरा मैले छोड्नुपर्ने कुरा, मेरो श्रीमतीले छोड्नुपर्ने कुरा, आफूले छोड्नुपर्ने कुराहरू छोड्न नसकिकन जब पक्रिरहेको छ भने त्यो कुराले नै हाम्रो जीवनमा, हाम्रो परिवारमा फुट ल्याइदिन्दछ। यस कारणले गर्दाखेरि प्रियहरू, म आज तपाईँहरूको बिचमा धेरै लामो कुराहरू गर्न चाहन्न, एउटै कुरामा यति कुरा गर्न चाहन्छु। यी विभिन्न कुराहरूमध्ये धेरै कुराहरू छन्, बुँदाहरू छन्, तर यति मात्र मैले लेखेँ कि यति मात्र कुरा गर्न चाहन्छु। पहिलो कुरामा चाहिँ यदि तपाईँको पारिवारिक जीवन, श्रीमान श्रीमतीको जीवन अरू कुराभन्दाको निम्ति एउटा आशिषपूर्ण, अरूको निम्ति एउटा नमुनाको परिवार बन्ने हो भने तपाईँले छोड्नुपर्ने कुराहरू छोड्नु पर्दछ। यदि छोड्न सक्नुहुन्न भने त्यो परिवार चाहिँ अगाडि बढ्न सक्दैन। र अब मैले यो पारिवारिक जीवन भयो, ख्रीष्टसँगको सम्बन्धलाई पनि मैले तपाईँलाई बिच कुराकानी गरेको छु, किनकि पावलले लेखेको पत्र हामी पाउँदछौँ, तिमीहरूको मगनी मैले ख्रीष्टसँग गरिसकेको छु। अथवा मण्डलीलाई के अरे दुलहीको रूपमा संज्ञा गरिएको छ, ख्रीष्टलाई चाहिँ दुलहासँग कुरा गरिएको छ। अहिले फेरि पनि म तपाईँहरूको बिचमा फर्केर के पहिलाकै कुरामा फर्केर आउन चाहेँ। आज धेरै पटक हामी क्रिस्चियन भइसकेका छौँ, मैले मण्डलीसँग जोड्दैछु। हामी क्रिस्चियन भइसकेका छौँ, तर पनि हामी नयाँ जन्म पाएको भए तापनि हामीलाई चाहिँ साल चाहिँ यो जुन साल नै भन्छ होइन, यो साल नाल यो चाहिँ काट्न बिर्सिरहेको छ। कुन अर्थमा भन्दाखेरि मलाई धेरै डर चाहिँ त्यति बेला हुन्छ, मण्डलीमा डर त्यति बेला हुन्छ जति बेला नेपालमा पर्व आउँछ, दसैँ आयो। यसो म प्राय भन्दछु, प्रभु शनिबार ताका चाहिँ दसैँ नपारिदिनुहोस् है। आमाको मुख हेर्ने पालो पनि मलाई धेरै डर लाग्ने यस्तो यस्तोमा, किनकि मण्डली सुकिहाल्छ, किनकि पहिला त त्यो काट्नु पर्ने थियो नि नाल, त्यो चाहिँ नकाटिकन आएको छ के चर्चमा। अनि त्यही कारणले गर्दाखेरि के हुन्छ, पर्व आयो कि त्यो नालले हामी जुन ठाउँमा हुनुपर्ने त्यो नालले चाहिँ हामीलाई फर्काइदिन्छ। अनि के भन्छन्, आज त हो नि आमाको मुख हेर्ने दिन, अरू त हेर्नु बेला पाउँछ। अनि दसैँ आयो मण्डली सुक्यो, तिहार आयो त्यस्तै भयो, तिज आयो त्यस्तै भयो। किन? ख्रिस्ट र मण्डली विवाहको लागि मगनी भइसकेको त अब पूर्ण रूपमा आफ्नो श्रीमान प्रति वफादार हुनुपर्ने हो नि, श्रीमतीप्रति वफादार हुनुपर्ने हो नि। त्यो हुन नसक्नु कारण के भन्दाखेरि त्यो सालै काट्न बिर्सिएको छ, हो कि होइन? तपाईँहरूको पनि विचार गर्नुहोस्, कतै त्यो साल काट्न नकाटिकन हामी चर्चमा आएको कारणले गर्दाखेरि हामी जुन श्रीमानमा हामी परमेश्वरमा वफादार हुनुपर्ने हो, जुन परमेश्वरको निम्ति दिनुपर्ने कुराहरू दिन नसक्दाखेरि चाहिँ अनि यो एक साल यस्तो भन्यो, अर्को वर्षमा हेर्नु भने 365मा 366 चाड मनाउने देश चाहिँ हाम्रो नेपाल देशमा हो। अनि कहिले हामी प्रभुमा अगाडि बढ्न सक्छौँ? हाम्रो श्रीमानलाई कति बेला खुसी पार्न सक्छौँ? के हाम्रो पारिवारिक क्रिस्चियन जीवन, ख्रिस्टसँगको पारिवारिक जीवन, क्रिस्चियन जीवन यस्तै कारणले गर्दाखेरि हामी यस्तै फलानु दिनमा, अब अझ भन्नुपर्दाखेरि शनिबार हामी धेरै बहाना चाहिँ म पहिला पनि बनाउँथेँ, अहिले पनि मेरो मनमा पनि लाग्थ्यो। शनिबार एक दिन बल्ल बल्ल फुर्सद दिने हो, फुर्सदको बेला पर्छ, त्यो बेला पनि साथीलाई हालो गर्ने बित्तिकै ल अब चर्च साइड गोली मारो, अब चाहिँ कहाँ जाउँ, साथीकोमा जाउँ। अब तपाईँ आफै विचार गर्नुहोस् के यस्तै तारले हामीले छोड्नुपर्ने कुरा नछोड्ने कन हामी अगाडि बढ्यौँ भने के हाम्रो क्रिस्चियन जीवन अगाडि बढ्न सक्छ? सक्छ? तपाईँले जुन नाल काट्नु, डक्टरले अझ पनि हट्टनबाट इन्फेक्सन होला भनेर हट्टनमा जन्मिने बित्तिकै होइन, पहिलो अरू कुरा भन्दा पनि त्यो नाललाई काट्ने गर्छ, किनकि सम्बन्धलाई छुट्याइदिएको हुन्छ। आज धेरै क्रिस्चियन हामी विश्वासीहरू ख्रिस्टमा आइसकेको भए तापनि हामीले चाहिँ पुरानै कुरा रोमीको पुस्तकमा पनि लेखेको छ, संसारको ढाँचा अनुसार नचल, रोमी 12:2 पदमा हुनुपर्दछ। यस कारण गर्दाखेरि हामी त्यही अनुसार चलिरहेका छौँ, जसको कारणले गर्दाखेरि हाम्रो के अरे श्रीमान भनौँ अथवा के भनौँ त्यसलाई दुलहा, हाम्रो दुलहा ख्रिस्टलाई चाहिँ हामीले जसले खुसी पार्नुपर्ने हो, जसले हाम्रो सम्बन्ध प्रगाढ पार्नु पर्ने हो, त्यो चाहिँ प्रगाढ पार्न सकिरहेको छैन, किनकि हामीले छोड्नुपर्ने कुराहरू नछोडेको कारणले गर्दाखेरि। अब मैले भनिहालेँ त पहिलो कुरामा श्रीमान श्रीमतीको बिचमा पनि सम्बन्ध त्यति बेला बलियो हुन सक्छ जति बेला हामी चाहिँ श्रीमान र श्रीमतीको बिचमा छोड्नुपर्ने कुराहरू, श्रीमतीले कतिपल्ट मेरो माइतीमा त मैले यस्तै गरिरहेको, मेरो घरमा त यस्तो हो भन्ने कुराहरू त्यो चाहिँ गर्न मिल्दैन यदि तपाईँको मेरो पारिवारिक जीवन अगाडि बढ्ने हो भने। दोस्रो कुरा यहाँ चाहिँ अर्को आएस ठिकै छ। दोस्रो कुरामा चाहिँ लेखिएको छ मिलिरहनु। यहाँ चाहिँ माथि लेखेको छु मिलिरहनु। दोस्रो कुरा चाहिँ 24 पदमा लेखिएको छ, अनि आफ्नी स्वास्नीसँग मिलिरहन्छ। ल उतातिरको यो फेसबुकवाला पनि एकछिन पढिहालौँ है। त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि आफ्नी श्रीमती र आफ्नो श्रीमानसँगको भित्री कुरा कसैसँग नखोल्नुहोस्, किनकि यहाँ सम्बन्धमा विष घोली तपाईँको श्रीमती र श्रीमानलाई क्षणिक रमाइलोमा भुलाइदिने दानवहरूको कमी छैन यहाँ। यो चाहिँ पारिवारिक सम्बन्धको कुरा पहिला गर्छु। हामी कतिपय श्रीमान श्रीमती श्रीमतीको कुराहरू मन नपर्ने कुराहरू अरूलाई बताइदिन्छौँ। श्रीमान मेरो भयो भने मेरो श्रीमान यस्तो छ, मेरो श्रीमती यस्तो छ, अनि उहीँ उही कुरा गर्छन्। हुन त सुन्दाखेरि उसको पक्षमा कुरा गर्छन् र पछि चाहिँ त्यही कुराले गर्दाखेरि श्रीमान श्रीमती चाहिँ यहाँ लेखेको छ दानवहरू लेखेको छ, क्षणिक रमाइलो भुलाइदिएर तपाईँहरू मेरो पारिवारिक सम्बन्ध चाहिँ बिगारिदिने दानवहरू चाहिँ संसारमा कमी छैन। त्यस दोस्रो कुरा मिलिरहनुको अर्थ, यहाँ मैले चाहिँ फेसबुकको कुराहरू पनि अलिअलि राखेको छु। मिलिरहनुको कुरा कति विचारहरू मिलाउनु पर्ने हुन्छ, विचार, योजना, काम र समस्याहरू। र यस कारणले गर्दाखेरि तपाईँलाई मन अघि नै भनिसकेको छु, तपाईँलाई कति कुराहरू तपाईँको श्रीमानका कुराहरू मन नपर्ला, तपाईँको श्रीमतीका कुराहरू मन नपर्ला, तर त्यो मिलाउन पनि सकिन्छ। अघि जस्तै आफ्नो कुरा जब छोड्छन् त्यहाँ चाहिँ मिल्छ। श्रीमानले पनि मै हुँ भन्ने कुरा, श्रीमतीले पनि मै हुँ कुरा गर्छन् भने त्यहाँ कहिले पनि मिलिरहन सक्दैन। त्यति बेला मिल्न सक्छ, होइन ल ठिक छ, तपाईँको कुरा ठिक छ, त्यस कारणले गर्दाखेरि यस्तो हुन्छ भने मेरो आफ्नो जिद्दीलाई म छोडिदिन्छु, तपाईँको विचारलाई म अँगाल्छु। हामी बाइबलमा अनिखेक पनि हामी सायद मत्तीको पुस्तकमा पनि हामी अनिखेक पढ्छौँ होला, त्यहाँ चाहिँ लेखेको छ जब विवाह हुन्छन्, हामी सबैलाई थाहा छ विवाह भइसकेपछि अब एउटै भयो भन्ने कुरा गर्छन् भने एउटै हुन्छन् भने दुईवटा विचारहरू चाहिँ ल्याउनु हुँदैन। दुईवटा योजना हुन्छन्, योजना राख्न सकिन्छ, तर त्यहाँ चाहिँ के अरे, त्यहाँ चाहिँ आफ्नो कुराहरूबाट पछि हट्न पनि सक्नुपर्छ, पछि हट्न पनि सक्नुपर्छ, जहाँ त्यहाँ चाहिँ मिलिरहनको निम्ति सहयोग गर्दछ। यसको निम्ति म तपाईँहरूको लागि एउटा सानो उदाहरण दिन चाहेँ। यसमा धेरै लामो कुराहरू भन्दा पनि एउटा सानो उदाहरण दिन चाहेँ। यहाँ मैले पेपरहरू ल्याएको छु, मेरो छोरीको पहिलाको पेपरहरू, दुईवटा पेपर छ। यो एउटा ख्रिस्टलाई सरी, विवाह अगाडिको जीवन हो। यो विवाह अगाडिको जीवन, यो एउटा अब श्रीमान भनौँ या श्रीमती भनौँ, यो श्रीमान भनौँ, दुई जीवन हो। जब त्यो एक हुन्छ नि, त एकचोटि यो मैले चाहिँ यो एक पनि बनाइल्याएको छु, यसलाई एकचोटि छुट्याइदिनुहोस् न। यसमा चाहिँ मैले के ग्लु राखेर के अरे गम राखेर मैले चाहिँ टाँसेको छु।
छुट्याउनेलाई छुट्याउन गाह्रो।
यस्तै सग्लो मैले राखेको, मलाई विश्वास गर्नुहोस्, मैले यस्तै सग्लो राखेको हुँ, तर यो छुट्यो, छुट्दा त छुट्यो, के भएर छुट्यो? यो च्यातियो हो।
टुक्रा भएर
परमेश्वरको प्रेमले श्रीमान र श्रीमतीलाई जब एक बनाइसकेपछि तपाईँको विचार, तपाईँको योजना, तपाईँको काम या कुनै दोस्रो व्यक्तिलाई तपाईँले जब अब उहाँले च्यात्नुको कारण किन या त्यो गर्नुको कारण मैले पनि अलिकति त्यो गरेको छु, ठाउँ अलिकति नजोडिकन राखेको छु कि ताकि त्यहाँ खाली ठाउँ होस् च्यात्नको लागि भनेर हो। हामी श्रीमान श्रीमती यहाँ दानव भन्नुको अर्थ मैले पनि यही नै भनेको छु, जब एउटा सानो कुरा पाउँछ नि त्यहाँबाट फाट्नलाई सजिलो हुन्छ। यो ट्याक्क यस्तै पेपर हो भने तपाईँ च्यात्न सक्नुहुन्छ, यो उप्काउन सक्नुहुन्छ, यस्तै भएको भए सकिँदैन नि, सानो प्वाल हुन्छ। श्रीमान श्रीमती हुने बित्तिकै पर्फेक्ट हुँदैन, अथवा के भन्छ त्यसलाई, पूर्ण हुँदैन, तर अपूर्ण हुन्छ। मेरो श्रीमानको पनि कमजोरी छन्, श्रीमतीको पनि कमजोरी हुन्छन्, तर श्रीमान र श्रीमतीको कमजोरीलाई जब अरूलाई ठाउँ दिन्छ नि च्यात्नको निम्ति, उसले बिस्तारै होला राम्रो हुन्छ। मलाई अघि त दाइले राम्रै गरेर च्यात्नु होला कि क्या हो भनेर विचार गरेको थिएँ, तर च्यात्दैन, किनकि त्यो मैले गम त राम्रोसँग फट्या हो, मैले गल्ती गरेँ कि क्या हो जस्तो लागेको थियो। जस नराम्रोसँग च्यात्नु हो, मलाई यसैमा खुसी लाग्यो। मैले भनिहालेँ नि, यो जब हामीले श्रीमान श्रीमतीको सम्बन्धलाई मिलिरहन सक्दैनौँ, विचार तिम्रो विचार अर्को रहेछ, मेरो विचार अर्कै रहेछ भनेर जब विचारहरू, कामहरू आदि इत्यादि नमिल्दैन तपाईँ र म, जब श्रीमान श्रीमतीको सम्बन्धमा टाढा हुन्छ भने दोस्रो व्यक्तिले तपाईँ र मलाई पूर्ण रूपमा च्यातिदिन्छ, च्यातिदिन्छ। हो, त्यस कारणले गर्दाखेरि प्रियहरू, यदि तपाईँ र मेरो पारिवारिक जीवन, श्रीमान श्रीमतीको जीवन असल र आशिषित पारिवारिक जीवन हुने हो भने तपाईँले छोड्नुपर्ने कुराहरू छोडेर आफ्नो श्रीमानको कुरालाई मिल्नुहोस्। श्रीमानले पनि म श्रीमान हुँ भन्ने कुरा नगर्नुहोस्। श्रीमानले पनि ठिकै छ तिम्रो विचार छ भने यस्तै काम गरेर हामी अगाडि बढौँ भनेर जब हामी अगाडि बढ्नु पर्यो भने दोस्रो व्यक्तिले तपाईँको परिवारलाई च्यात्ने ठाउँ दिँदैन, पाउँदैन। यदि होइन त चाहिँ तँ गर, म चाहिँ मै गर्छु भन्यो भने त को भन्दा को कम भयो भने त्यहाँ के हुन्छ? त्यहाँ चाहिँ समस्या आउँछन्। त्यो समस्याले चाहिँ हाम्रो पारिवारिक जीवन चाहिँ अर्को अर्कै दिशातिर जान्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, यदि तपाईँहरू, म दोस्रो कुरामा निचोडमा आइसकेको छु, त्यस कारणले गर्दाखेरि यदि तपाईँले मेरो पारिवारिक जीवन मिलिरहने हो भने तपाईँ र आफ्नो श्रीमान र श्रीमतीको विचार, काम, योजना, यहाँ थुप्रै कुराहरू छन्। समस्या आउँदाखेरि पनि कसरी समाधान गर्ने भनेर जब श्रीमान र श्रीमती एक ठाउँमा आउँछन्, त्यहाँ चाहिँ समाधान आउँछन्। त्यो चाहिँ समस्या समाधान भएर परिवार जीवन अगाडि बढ्न सकिन्छ। अब ख्रिस्ट र हामी मण्डलीको बिचको सम्बन्ध, यो त श्रीमान श्रीमतीको बिचको सम्बन्ध भयो। प्रिय, ख्रिस्टसँगको र अथवा मण्डली र हामी विश्वासी र ख्रिस्टसँगको सम्बन्धमा पनि यही कुराहरू आउँछ। एउटा उदाहरण भन्न मन लागिहाल्यो। त्यो उदाहरण भन्दा पनि एउटा घटना चाहिँ, जब हामी विवाह गरिसकेपछि आफ्नो श्रीमानभन्दा अर्काको श्रीमान राम्रो ह्यान्डसम देख्छ। आहा, मेरो श्रीमान त खत्तम भने हेर त उसको लवाइ खवाइ। हामी श्रीमानहरू पनि के काम, आहा कति राम्रो, बेकारमा पहिले बिहा गरेको छु, अहिले पो गर्नुपर्ने। आफ्नो श्रीमान र श्रीमतीभन्दा अरू जब राम्रो देखिन्छ नि, त्यहाँ चाहिँ समस्या हुन्छ। मैले यो कुरा चाहिँ योसँग जोड्न लागेको छु। जब तपाईँ र म जन्मिएको मण्डलीभन्दा अरू मण्डली राम्रो हुने बित्तिकै चाहिँ समस्या हो। यो मण्डलीमा मेरो कुरै सुन्दैन भने त्यस कारणले गर्दाखेरि म अर्को मण्डलीमा जान्छु, त्यहाँ पनि के हुन्छ, त्यही हुन्छ। किनकि उसलाई चित्तै बुझ्दैन। किन नबुझे थाहा छ? अस्ति हाम्रो एकजना सर आउनुभएको थियो, उहाँले पनि मजाले भन्नुभयो, मलाई त्यही कुरा भन्नु मन लाग्यो। किन भन्दाखेरि समस्या कसले लिएर गएको? ऊ आफै हो नि। मैले समस्या भोग्छु, मलाई यो चर्च राम्रो छैन भनेर अर्को जाने बित्तिकै म कहाँ जान्छु, त्यहाँ पनि मलाई त राम्रो लाग्दैन। समस्या कहाँ छ? ममा छ नि। मैले समस्या बोकेर गएपछि तपाईँ जुनसुकै दुनियाँको चर्चमा जानुहोस्, तपाईँलाई कुनै पनि चर्च राम्रो हुँदैन। अनि त्यसपछि ऊ राम्रो लाग्ने, ऊ लाग्ने, भन्दा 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 खै के खै के हो। त्यस कारणले गर्दाखेरि मैले दोस्रो कुरा तपाईँहरूको बिचमा निचोट रूपमा भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि, तपाईँ र मलाई मण्डली कुरा गरौँ। अब मण्डलीलाई तपाईँले चित्त बुझ्न नसकेला, चित्त नबुझ्ला, कति कुराहरू चित्त नबुझ्ला, तर पनि त्यो चित्त नबुझ्दाखेरि पनि तपाईँ अगाडि आशिषित व्यक्तिको रूपमा अगाडि बढ्ने हो, सबै कुराबाट तपाईँ एउटा अगाडि बढ्ने हो भने चाहिँ चित्त नबुझे पनि बुझाएर चाहिँ बस्नु चाहिँ तपाईँको हित हुन्छ। तपाईँ र म मण्डली चाहँदैन, यता मन परेन उता गयो, उता मन परेन उता गयो, हुँदा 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 तपाईँ जुनसुकै, मैले भनिहालेँ, तपाईँ जुनसुकै मण्डलीमा जानुहोस्, समस्या नभएको मण्डली छैन, त्यहाँ पनि तपाईँलाई त्यही हो। त्यस कारणले गर्दाखेरि दोस्रो कुरा चाहिँ यही तपाईँ परमेश्वरको वचनबाट निचोडको रूपमा यही भन्न चाहन्छु, तपाईँ र मलाई चित्त नबुझे पनि, श्रीमानले श्रीमतीको कुरा चित्त नबुझे पनि, उसका विचारहरू तपाईँलाई मन नपरे तापनि, यदि तपाईँको पारिवारिक जीवन ख्रिस्टबाट नै, मैले सुरुमै भनेको कुरा चाहिँ यो ख्रिस्टबाट जोडिएको सम्बन्ध भएको कारणले गर्दाखेरि तपाईँ र मैले जस्तो सुकै होस्, कालो ए गोरीभन्दा काली राम्रो होइन, जस्तो सुकै मलाई भनाएर अहिले समय नभएको कारणले गर्दाखेरि जस्तो सुकै भए तापनि आफ्नो श्रीमानभन्दा अरू श्रीमान चाहिँ, अरू केटा चाहिँ, अरू श्रीमान नभनौँ, अरू केटा चाहिँ कहिले पनि राम्रो हुँदैन। आफ्नो श्रीमतीभन्दा अर्काको श्रीमती अथवा अर्काको श्रीमती होस् या विवाहित गर्नुभन्दा विवाह नगरेको केटी किन नहोस्, त्यो श्रीमती चाहिँ राम्रो होइन। किनकि परमेश्वरले नै तपाईँलाई यो चाहिँ ठिक छ भनेर बनाउनु भएको कारण तपाईँको आँखा, तपाईँको विचारले नराम्रो नलागे तापनि परमेश्वरको नजरमा श्रीमान र श्रीमती अथवा अहिले जुन विवाहित छौँ र अब जुन विवाहको लागि तयार हुनुहुन्छ तपाईँहरू, त्यही चाहिँ असल हो, त्यसमै मिलिरहनुपर्छ। दोस्रो कुरा। अब तेस्रो कुरा, एउटै शरीर हुनु। यहाँ चाहिँ मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। यसमा पनि फेसबुकको एउटा हेरौँ पहिला है, यहाँ राख्छु भनेको राखेन, त्यो कारणले गर्दाखेरि यो चाहिँ बिहान मात्र पढेको फेसबुकको लेटेस्ट हो यो चाहिँ। यहाँ हेर्नुहोस्, इज्जत नारीको मात्र होइन, पुरुषको पनि गर्नुपर्छ। जुन घरमा पुरुषको इज्जत हुँदैन, त्यहाँ केवल नारीको मात्र हैकम चल्छ, त्यो घरमा कहिल्यै सुख शान्तिले बास गर्दैन, त्यो घरमा सधैँ कलह भइरहन्छ। घरलाई सुन्दर र स्वर्ग बनाउनु छ भने नारी पुरुष दुवैको इज्जत हुनु जरुरी छ। एक अर्कालाई बुझ्न र गल्तीलाई झुक्नु जरुरी हुन्छ।
र यस कारणले गर्दाखेरि यो कुरा भन्दा पनि बाइबलतर्फ हामी जाउँ। जब मन पारिवारिक जीवन त्यति बेला त्यो परिवार घर आनन्द हुन्छ जब श्रीमान श्रीमती मिलेको घर चाहिँ त्यो चाहिँ घर हो। जतिसुकै भनिन्छ खानेकुरामा 84 व्यञ्जन भएका खानेकुराहरू हाम्रो अगाडि आए तापनि श्रीमानले श्रीमतीको मुख हेर्दा, श्रीमतीले श्रीमानको मुख हेर्दा त्यही भिजेको बिरालो जस्तो के निचारिसकेको त्यो कागती जस्तो न्याट्याक्क पऱ्यो भने त्यो जतिसुकै 84 व्यञ्जन होस् न, काम लाग्दैन। खाँदै गर्छ झन् रिस उठ्दै गर्छ, खाँदै गर्छ झन् रिस उठ्दै गर्छ, अनि पायो भने त्यही 84 व्यञ्जनले के गर्छ, अनुहारमा हिर्काइदिन्छ। तर श्रीमान श्रीमती मिलेर बसेको घरमा, जब श्रीमान श्रीमती मिलेर बसेको ठाउँमा जतिसुकै नराम्रो खानेकुरा भए तापनि जब आनन्दसँग खान्छ भने गुन्द्रुक र के अरे ढेँडो पनि कति मिठोले खान पाउँछ। हो, त्यही कारणले गर्दाखेरि जहाँ तपाईँले हामीले छोड्नुपर्ने कुराहरू छोड्छ र एकले अर्काको विचारलाई मिलिरहन्छन्, त्यहाँ चाहिँ के हुन्छ, एउटै शरीर हुन्छ। त्यो चाहिँ एउटै शरीर हुन्छ, एकअर्कामा सन्तुष्ट हुन्छ। अनि यसरी बिताउने कुरामा मेरो आफैले अनुभव गरेको तपाईँलाई समय समय मैले हाम्रो मिटिङहरूमा पनि भन्ने गर्दछु। मेरो पारिवारिक जीवनमा पनि यो कुराको दोस्रो खण्डमा नियमित समय बिताउनु भनेको कुरा चाहिँ जहाँ तपाईँहरूमा श्रीमान श्रीमती अरू मैले चाहिँ अहिले अरू राख्ने मेरो छोरीहरू पनि राख्दिनँ, तर सानो चाहिँ बस्छन्। अब आमा छोरी आदि इत्यादि भन्दा पनि जब श्रीमान श्रीमतीको वेदी तयार हुन्छ, ख्रिस्टमा त्यो सङ्गति तयार हुन्छ, त्यहाँ चाहिँ एउटै भन्ने कुरा आउँछ। त्यहाँ चाहिँ छोड्नुपर्ने कुराहरू छोड्न सक्छ, त्यहाँ चाहिँ त्यागका कुराहरू आउन सक्छ। जब हामी ख्रिस्टमा सङ्गति गर्छौँ भने श्रीमान श्रीमती प्लस परमेश्वरसँगको सम्बन्ध, तपाईँ जब समय बिताउनुहुन्छ, श्रीमान श्रीमती मिलेर समय बिताउनुहुन्छ, तपाईँको लाइफ चाहिँ त्यतिकै चेन्ज भएर आउँछ, तपाईँको जीवन त्यत्तिकै परिवर्तन भएर आउँछ। हो, त्यही कारणले गर्दाखेरि मैले नियमित समय बिताउनु भन्ने कुरा लेखेको छु। एउटा उदाहरणको रूपमा यो पनि तेस्रो तथा अन्तिम कुराहरू हो, त्यस कारणले गर्दाखेरि यसमा पनि एउटा उदाहरण तपाईँहरूको बिचमा राख्छु। यहाँ सानो अक्षरले चाहिँ मैले लेखेको छु हत्केला। तपाईँको आफ्नो यो पन्जालाई हेर्नुभयो भने पूर्णता छ, यो छ कि छैन? एकजनाले बोल्नुहोस् न, छैन कि छ भनेर। छ कि छैन? हजुर, के भने के भने छ कि छैन? छैन, छ। ल छ छैन, अब मिलेर कुराकानी गरौँ। त्यस्तो एउटै हुनु भनेको के भन्दाखेरि मैले यो हत्केलालाई, यो श्रीमान यो श्रीमती, यसमा अपूर्ण छ, अपूर्ण नभनौँ, यसमा चाहिँ समस्या छ। के समस्या भन्दाखेरि यो हेर्नु न, औँलाको ग्याप ग्यापमा खाली छ। हो, मेरो मात्र छ कि तपाईँको पनि छ? यहाँ पनि छ। हो, एउटै हुनु भनेको के भन्दाखेरि के यो हो नि, अब छ खाली छ छैन, हो यो हो एउटै हुनु भनेको। श्रीमान श्रीमती जब मिल्छ नि खाली ठाउँ भर्ने हो, पूर्णता। यहाँ हेर्नुहोस्, यो भएपछि जोसुकै होस् न, होइन दिन्छु नि। ए जब श्रीमान मात्र अगाडि उठ्छ, यहाँ खाल्टो समस्या छ भने के मैले चाहिँ अब भने तपाईँको औँलामा समस्या छ भने होइन नि, फेरि डक्टर कहाँ नजानुहोस्। मैले भन्नु खोजेँ चाहिँ यहाँ चाहिँ ग्यापहरू छ भनेको, जस्तै यसले ग्याप हुन्छ नि, मैले अघि भनिहालेँ नि, दोस्रो तेस्रो व्यक्तिले ठाउँ पाउँछ। जब श्रीमान श्रीमती मिल्छ नि, त्यहाँ ग्याप अथवा त्यहाँ खाली ठाउँ हुँदैन, कसैले पनि छिर्न पाउँदैन यहाँ। हो, त्यही कारणले गर्दाखेरि एउटै शरीर हुनु भनेको, अघि फेसबुकमै आउनु पर्यो, एउटै शरीर हुनु भनेको श्रीमानले श्रीमतीको इज्जत गर्न सिक्नु र श्रीमतीले पनि श्रीमानलाई आदर र इज्जत दिन सिक्नु हो। जब एकले अर्कालाई इज्जत दिन्छन्, मान दिन्छन्, मेरो श्रीमती यस्तो उस्तो भन्ने कुरा होइन, जस्तो सुकै भने पनि अरू ऐश्वर्या राय भन्दा पनि मेरो श्रीमती चाहिँ राम्रो हो। जतिजना ऐश्वर्या आओस् न, ऐश्वर्या भन्दा मेरो श्रीमती कमको चाहिँ छैन। अब केटाको फिल्मको नाम के हिरोको मलाई त्यति राम्रोसँग थाहा छैन को को छ। अब ऋतिक रोशन भन्दा पनि मेरो श्रीमान चाहिँ राम्रो छ भनेर बुझ्नु पर्यो। मैले भनेको कुरा जस्तो सुकै कमजोरी श्रीमानमा पनि कमजोरी हुन्छन्, श्रीमतीमा पनि कमजोरी हुन्छन्। त्यो कमजोरीको परिपूर्ति अरू व्यक्ति आउने होइन। आज धेरै समस्या हाम्रो विदेशीका श्रीमान श्रीमतीको बिचमा समस्या आउनु व्यक्तिको अरू कोही होइन प्रियहरू, न आमा त न बुवा न श्री के अरे छोराछोरीहरू न अरू, केवल श्रीमान नै हो। श्रीमानहरूको कमजोरीलाई पनि पूर्णतातर्फ लाने व्यक्ति चाहिँ अरू होइन। तपाईँलाई जन्म दिने आमा नै किन नहोस्, त्यो पूर्णता चाहिँ दिदीबहिनी किन नहोस्, त्यो अरू कसैले पूर्णता गरिदिन सक्दैन, केवल श्रीमतीले मात्र गरिदिन्छ। किन? यो परमेश्वरद्वारा नै सृष्टि गरेको कुरा हो। किनकि आदम जब एक्लै थियो, त्यसलाई पूर्णता दिनको निम्ति परमेश्वरले आदमलाई अरू कुराहरू पठाइदिनु भएन, उसलाई चाहिँ श्रीमती पठाइदिनु भयो, अनि त्यहाँ चाहिँ पूर्णता कुराहरू आयो। हो प्रिय, आज म तपाईँहरूलाई यही भन्न चाहेँ कि एउटै शरीर जब हामी हुन्छौँ अनि मात्र हामी क्रिस्चियन परमेश्वरको वचनअनुसार हामी एउटा आशिषित परिवार बन्न सक्छौँ। आज ख्रिस्ट र हामी मण्डली बिचको सम्बन्धको कुरा गर्ने हो भने पनि जब हामी परमेश्वरसँग अरू कुरालाई भन्दा पनि हामी परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ, पहिलो स्थानमा राख्छौँ भने चाहिँ त्यहाँ चाहिँ हामी एक भएर अगाडि बढ्न सक्छौँ। प्रिय, मैले धेरै ठाउँमा सिकाएको अथवा धेरै कुराहरू गरेको एउटा सानो उदाहरण राखेर अनि केही कुराहरू फेरि पनि राख्दै तपाईँहरूबाट बिदा हुन अगाडि केही कुरा गर्न चाहन्छु। मानिस हामी चाहिँ ख्रिस्ट र हामी दुलहा र दुलही अथवा ख्रिस्ट र मण्डली अथवा हामीसँगको सम्बन्धमा पनि तपाईँ र म चाहिँ केवल शून्य हो, एक दुईको शून्य। यो शून्यको भ्यालु केही पनि छैन छ, तर भ्यालुलेस चिज पनि जब परमेश्वर अगाडि बढ्नुहुन्छ भने एकको शून्यको भ्यालु छैन भने जब एक शून्य र एक हुँदाखेरि जेरोको भ्यालु केही हुँदैन, तर यही एक चाहिँ अगाडि हुँदाखेरि शून्यको भ्यालु हुन्छ कि हुँदैन? त्यहाँ के हुन्छ? 10 हुन्छ नि। पहिला यही शून्य चाहिँ अगाडि बढ्यो भने के हुन्छ? भ्यालुलेस, के न के। तर यही शून्य जब पछाडि आयो भने त्यहाँ चाहिँ भ्यालु हुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि हाम्रो जीवनमा पनि जब परमेश्वरलाई स्थान पहिला दिन्छौँ, तपाईँ र म पछि हुन्छ भने त्यति बेला हामी त हिरो भइहाल्यो नि। एकभन्दा जेरो ठुलो हो कि होइन? पछि एकले एक आउँछ, जब तपाईँ र म पछाडि आउँछौँ भने त्यो के हुन्छ? 10 हुन्छ नि शून्य आउँदाखेरि। हो, ठिक त्यसरी मैले आज तपाईँलाई भन्न खोजेको, जब हामी परमेश्वरभन्दा अगाडि जान्छौँ नि, परमेश्वर संसार पछाडि हट, म चाहिँ पहिला अगाडि जान्छु, तपाईँ चाहिँ पछि आउनु, मैले सकेन भने तपाईँ आउनुहोस् न बरु भनेर अगाडि बढ्छौँ। तपाईँ शून्य, तपाईँको भ्यालु केही छैन, मानिसको जीवनको भ्यालु केही छैन। तर यही भ्यालुलेस चिज जब परमेश्वर प्रभु येशू ख्रीष्टलाई तपाईँले मेरो स्वामी श्रीमान अथवा दुलालाई अगाडि राखेर तपाईँ जब पछाडि बस्नुहुन्छ त्यति बेला चाहिँ तपाईँ चाहिँ राम्रो, तपाईँको भ्यालु हुन्छ, तपाईँको के भन्छ त्यसको कदर हुन्छ। त्यस कारणले गर्दाखेरि प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै मण्डली परिवारलाई मेरो आज यही प्रभुको वचनबाट यही भन्न चाहेँ कि हाम्रो पारिवारिक जीवन यदि असल एउटा उदाहरणीय अरूको निम्ति नमुना योग्य पारिवारिक जीवन जिउन चाहने हो भने मैले छोटकरीमा आज तपाईँहरूको बिचमा तीनवटा कुराकानी गरेँ। पहिलो कुरा छोड्नुपर्ने कुराहरू छोड्नुपर्छ। दोस्रो कुरा तपाईँलाई मिल्न नसक्ने कुराहरू भए तापनि मिलेर नै बस्नुपर्छ। तेस्रो कुरा कमी कमजोरी हुँदा हुँदै पनि तपाईँ एउटै शरीर भएर अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईँहरू मेरो जीवनमा आशिष दिनुहुन्छ। यो चाहिँ अघिकै कुरा हो। त्यस कारणले गर्दाखेरि हामी मण्डलीसँग पनि परमेश्वर र मण्डलीको सम्बन्धमा पनि मैले भनिहालेँ, हामी एकै हुनु, जस्तो सुकै कुराहरू तपाईँलाई चित्त नबुझे तापनि तपाईँ र म हामी एउटै हुनु आवश्यक छ, मिलिरहनुपर्छ। अब तपाईँ मलाई मन परेन, जसले मैले अघि नै भने, अरू राम्रो लाग्न सकिएला तपाईँलाई, क्षणिक रूपमा तपाईँलाई अरू व्यक्ति राम्रो, अरू मण्डली राम्रो लाग्न सकिएला, तर पनि यो मण्डली चाहिँ तपाईँको निम्ति उपयुक्त ठाउँ हो। त्यो बेला तपाईँ मिल्न सक्नुहुन्छ जब तपाईँलाई मन नपरे तापनि त्यो कुरालाई छोडेर जब मिल्न सक्यो भने मात्र हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू हेरेका थियौँ। भन्ने कुरा पहिलो कुरा चाहिँ छोड्नु कुरा हो। जुन कुरा छोड्नुपर्छ त्यो कुरा चाहिँ छोड्नुपर्छ, नाल लिएर नहिँड्नुहोस्। मेरो आज अनुरोध, तपाईँ यहाँबाट जाँदा आज नालै काटेर जानुहोस्, अब चाहिँ म नाल बिना नै जान्छु। छोड्नुपर्ने कुराहरू छोडेर जानुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्, प्रभुले तपाईँहरू सबै मण्डलीलाई आशिष दिउन्। हस्, धन्यवाद। बाँकी समय म दाइलाई दिन चाहन्छु। हस्, धन्यवाद।